विमान दुर्घटनामा ज्यान गुमाएकाहरूको परिवार भेटेपछि स्वास्थ्य मन्त्रीले भने दुर्घटनाबारे गहन अनुसन्धान हुन्छ। मृतकका परिवारले माग पूरा नभएसम्म शव नबुझ्ने। सौर्यका क्याप्टेन मनिष भन्छन्, 100 फिट पुगेपछि जहाज मेरो कन्ट्रोलमा रहेन। सभापति यादवसँग भनाभनपछि पूर्व मन्त्री सुदन किराँतीले गरे छलफल बहिष्कार। हाम्रा विरुद्ध तानाबाना बुनिँदैछ, सतर्क भएर अरू पार्टीसँग सूचना लिनुपर्छ भन्दै माधव नेपालको जिकिर। निर्मला देवी मुद्दाका आरोपी काङ्ग्रेसका बादशाहलाई मन्त्री बनाएपछि चौतर्फी आलोचना। विप्लवका कार्यकर्ताद्वारा प्रधान सम्पादक श्रेष्ठलाई ज्यान मार्ने धम्की, महासंघद्वारा कारबाहीको माग। आर्थिक सल्लाहकार खतिवडासँग मन्थनपछि भोलि मौद्रिक नीति सार्वजनिक गर्ने तयारीमा राष्ट्र बैंक। अबदेखि वैदेशिक रोजगारीमा जान छनौट नहुँदै राहदानी लिने म्यानपावरमाथि कारबाही गरिने। वैदेशिक रोजगारीमा एक वर्षमा 149 देश पुगे नेपाली, सबैभन्दा बढीको रोजाइ युएई र साउदी। चीनबाट आयात भएका सामग्री बोकेका कन्टेनर रसुवागढीमै रोकिए। मध्यपहाडी राजमार्गको रुकुम खण्डमा पहिरो खसेपछि सडक अवरुद्ध। बङ्गलादेशमा तनाव कम हुँदै गएपछि निषेधाज्ञा आदेशलाई खुकुलो पारियो। एसिया कप खेलेर फर्कियो महिला टिम, कप्तान इन्दु भन्छन् हामीले सुधार गर्नुपर्ने धेरै छ। पेरिस ओलम्पिकमा खेल सकिएको 2 घण्टापछि अर्जेन्टिना हारेको निर्णय। र केही ठाउँमा आज ठुलो वर्षाको सम्भावना। र केही ठाउँमा आज ठुलो वर्षाको सम्भावना। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाइ लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ। विमान दुर्घटनामा ज्यान गुमाएकाहरूलाई स्वास्थ्य मन्त्रीले भेट गरेको प्रसङ्गबाट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सौर्य एयरलाइन्सको विमान दुर्घटनामा निधन भएकाप्रति दुःख व्यक्त गरेका छन्। आज महाराजगञ्ज स्थित त्रिवी चिकित्सा शिक्षा शास्त्र अध्ययन संस्थाको फरेन्सिक बिल्डिङको शव परीक्षण युनिटमा उनले अवस्था बुझ्दै जहाज दुर्घटनामा परी ज्यान गुमाएकाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेका हुन्। मन्त्री पौडेलले सौर्य एयरलाइन्सको विमान दुर्घटनाबारे गहन अनुसन्धान हुने बताए। उनले दुर्घटना परी ज्यान गुमाएका आफन्त र घाइते पाइलट मनिष रत्न शाक्यको अवस्था पनि बुझेका थिए। उनले अहिले मृतकहरूको फिङ्गर प्रिन्ट्स दाँतबाट र शरीरका विभिन्न संकेतबाट पहिचान गर्ने काम भइरहेको र बुधबार नै 4वटा शवको पहिचान भइसकेको बताए। उनले शवको पहिचान भए पनि म्याचिङ गर्न बाँकी रहेको बताए। सौर्य एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएका परिवारले माग पूरा नभएसम्म शव नबुझ्ने भएका छन्। त्रिवी शिक्षण अस्पतालमा आफन्तको शवको पर्खाइमा बसेका उनीहरूले एयरलाइन्सका प्रतिनिधिसँगको भेटमा यस्तो बताएका हुन्। मृतकका परिवारलाई रोजगारी, सन्तानको उच्च शिक्षा लगायतको व्यवस्था एयरलाइन्सले गर्नुपर्ने उनीहरूको माग छ। बिहिबारसम्म एयरलाइन्स कम्पनीबाट कोही पनि भेट्न नआएको भन्दै आक्रोश पोखेका थिए। बिहिबार दिउँसो शिक्षण अस्पताल पुगेका सौर्य एयरलाइन्सका व्यवस्थापक मुकेश खनालसँग परिवारले यस्ता माग अघि सारेका हुन्। खनालले परिवारलाई क्षतिपूर्ति बिमा मार्फत गर्न एयरलाइन्सले प्रक्रिया अघि बढाएको जवाफ दिए। सौर्य एयरलाइन्सको जहाज दुर्घटनास्थलबाट उद्धार गरिएका क्याप्टेन मनिष शाक्यको उपचार भइरहेको छ। सिनामङ्गल स्थित केएमसी अस्पतालको न्युरो आइसियुमा उनको उपचार भइरहेको छ। क्याप्टेन शाक्य सामान्य कुराकानी गर्न सक्छन्। बिहिबार बिहान केएमसीकी मेडिकल डाइरेक्टर डाक्टर मिना थापासँग क्याप्टेन शाक्यले जहाजलाई कन्ट्रोल गर्न नसकिएको बताएका थिए। करिब 100 फिटमा पुगेपछि जहाज माथि लैजान सकिन तल खस्न थाल्यो। शाक्यको भनाइ उद्धृत गर्दै डाक्टर थापाले भनिन्, त्यसपछि जहाज मेरो नियन्त्रणमा भएन। एकैपल्ट थिचिएको जस्तो अनुभव भयो। सानो प्वालबाट आफै बाहिर निस्केँ। त्यसबाट निस्किन लाग्दा कसैले मलाई तानेको याद छ। उनले घटनाबारे आफ्नो सम्झना सुनाएका थिए। काठमाडौँबाट बुधबार बिहान 11:11 पोखराका लागि उडेको 9NAME CRJ विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडे लगत्तै परिसरभित्र दुर्घटना भएको थियो। घटनामा परेर 18 जनाको मृत्यु भएको छ भने पाइलट शाक्यको घाइते अवस्थामा उद्धार गरेर केएमसी अस्पतालमा 11:30 पुर्याइएको थियो। उनको शरीरको विभिन्न भागमा इन्जुरी थियो। मुख, खुट्टा, आँखाको भाग, टाउको लगायतमा चोटपटक लागेको थियो। पूर्व मन्त्री तथा नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले पर्यटन तथा अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठक बहिष्कार गरेका छन्। समितिका सभापति राजकिशोर यादवसँग बोल्ने क्रममा चर्काचर्की परेपछि उनी बैठक छाडेर हिँडेका हुन्। आज नेपालको हवाई सुरक्षा लगायतको विषयमा छलफल थियो। किराँती बोल्ने क्रममा सभापति यादवले विषयवस्तुमा केन्द्रित भएर टेक्निकल पक्षमा विचार राख्न भन्दै रोकेपछि उनी आक्रोशित बने। एजेन्डाका कुरा राख्न नमिल्ने भए किन बैठक राखेको भन्दै सुदनले सभापतिमाथि प्रश्न गरे। बैठकबाट उठ्दै उनले भने, बोल्न नमिल्ने भए एजेन्डा किन राख्नुभयो? अरूलाई बोल्न दिने, मलाई चाहिँ टेक्निकल कुरा गर भन्ने, कुनै टेक्निसियन होइन, राजनीति गरेर आएको हुँ। अन्य सांसदहरूले पनि बसेर आफ्नो कुरा राख्न आग्रह गरेपछि किराँती बोल्न नदिएको भन्दै कड्किएर बाहिर निस्केका थिए।
नेकपा एसका अध्यक्ष माधव नेपालले आफ्नो पार्टी विरुद्ध अनेकौं किसिमको षड्यन्त्र भइरहेको जिकिर गरेका छन्। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा जारी केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै उनले षड्यन्त्रको मूल्याङ्कन गरेर सतर्कता अपनाउनु पर्ने बताए। नेपालले भने राष्ट्रिय राजनीतिमा पनि नयाँ नयाँ घटना भइरहेका छन्, त्यसमा हाम्रो ध्यान गइरहेको छ। हामी बेखबर र निष्क्रिय पनि हुन सक्दैनौँ। हामी विरुद्ध अनेकौं किसिमको तानाबाना बुनिँदैछन् भन्ने सुन्नमा आइरहेको छ। कति सत्य हो असत्य हो थाहा छैन। त्यो प्रवृत्तिको जानकारी लिएर मूल्याङ्कन गरेर आफ्नो स्तरमा सतर्कता अपनाउनु पर्छ। उनले विभिन्न राजनीतिक शक्तिहरूसँग संवाद जारी राख्दै सबै पार्टीबाट सूचनाहरू लिनुपर्ने बताए। लुम्बिनी प्रदेशमा विवादित पृष्ठभूमिका दुई सांसदहरूलाई मन्त्री बनाएकोमा सर्वत्र विरोध भइरहेको छ। एक महिलाको शङ्कास्पद मृत्यु र जग्गा हडपिएको घटनाका मुख्य आरोपित बादशाह कुर्मी र गुण्डागर्दीको सजाय भएका सरोज थापा मन्त्री बनेपछि विरोध भएको हो। उनीहरू दुवैलाई काङ्ग्रेसले मन्त्रीमा सिफारिस गरेको हो। कुर्मी विरुद्ध नेपालगञ्ज 17 परसपुरकी निर्मला कुर्मीको शङ्कास्पद मृत्यु प्रकरणमा संलग्न रहेको आरोप लाग्दै आएको छ। राजनैतिक आडमा बादशाहमाथि अनुसन्धान नगरिएको भन्दै बाँकेकी अधिकारकर्मी रुबी खानको अगुवाईमा आन्दोलन हुँदै आएको छ। गृह मन्त्रालयले गठन गरेको छानबिन समितिले बादशाहमाथि अनुसन्धान गर्न सिफारिस गरेको थियो। यस्तै मन्त्रीमा नियुक्त भएका सरोज थापालाई गुण्डागर्दीको अभियोगमा प्रहरीले यसअघि पटक पटक पक्राउ गरेको थियो। विवादित छवि र आपराधिक पृष्ठभूमिका व्यक्तिलाई मन्त्री बनाएको भन्दै काङ्ग्रेसभित्रै असन्तुष्टि बढेको छ। लुम्बिनीका नवनियुक्त मुख्यमन्त्री चेतनारायण आचार्यले 8 जना मन्त्री नियुक्त गरेका हुन्। काङ्ग्रेस र एमालेबाट 4-4 जना मन्त्री नियुक्त भए पनि उनीहरू बिना विभागीय छन्। लुम्बिनीमा मन्त्री परिषद गठनका विषयमा एमाले र काङ्ग्रेसबीच असन्तुष्टि देखिएको छ। जनआस्था साप्ताहिकका प्रधान सम्पादक एवं प्रेस काउन्सिल नेपालका पूर्व कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठलाई ज्यान मार्ने धम्की दिनेलाई तत्काल कारवाही गर्न नेपाल पत्रकार महासंघले माग गरेको छ। महासंघले बिहिबार एक विज्ञप्ति सार्वजनिक गर्दै नेकपा विप्लवको विद्यार्थी संगठनबाट श्रेष्ठलाई ज्यान मार्ने धम्की दिएको घटनाप्रति भर्त्सना गरेको हो। नेकपा विप्लवको विद्यार्थी संगठनको सचिवालय सचिव बताउने कपिल सिंह भन्ने व्यक्तिले मोबाइलबाट फोन गरी अश्लील गालीगलौज गर्दै भौतिक कारबाहीको धम्की दिएको जानकारी महासंघलाई प्राप्त विज्ञप्तिमा उल्लेख छ। वैदेशिक रोजगार विभागले कोही व्यक्ति वैदेशिक रोजगारीमा जान छनौट नहुँदै राहदानी लिने म्यानपावर कम्पनीमाथि कारबाही गर्ने भएको छ। विभागले बिहिबार विज्ञप्ति जारी गर्दै यस्तो जानकारी गराएको हो। इजाजत पत्र प्राप्त संस्थाहरूले कुनै पनि व्यक्ति वैदेशिक रोजगारीमा जानका लागि छनौट नहुँदै राहदानी लिने, वैदेशिक रोजगारीमा नपठाउने र राहदानी लिन जाँदा सेवा शुल्क माग्ने जस्ता गुनासोहरू विभागमा प्राप्त हुने गरेकाले त्यस्तो कार्यहरू नगर्न नगराउन अनुरोध छ, विभागले विज्ञप्तिमा भनेको छ। यस्तो गरेमा वैदेशिक रोजगार ऐन 2064 बमोजिम कारबाही गर्ने विभागले जनाएको छ। विभागले वैदेशिक रोजगारीका लागि विज्ञापनमा उल्लेख गरे अनुसारको मिति र समयमा अन्तर्वार्ता लिन पनि भनेको छ। तोकेको मितिमा अन्तर्वार्ता नगराउने र सार्ने तथा उक्त समयमा आवेदक जाँदा कार्यालय बन्द समेत हुने गरेको गुनासो विभागमा आएको विज्ञप्तिमा उल्लेख छ। गैरातीको अविरल वर्षाका कारण पहिरो जाँदा माझगाउँ बोगटीटार खण्डको बनुवा घुम्ती पासाङ ल्यामो मार्गमा आंशिक रूपले क्षति भएको छ। गत वर्ष लगाएको ग्ल्याबिन पर्खाल पल्टिएपछि रसुवागढी जाने प्रमुख मार्गमा ठूला सवारी साधन रोकिएका छन्। प्रमुख जिल्ला अधिकारी वेदनीति खनालका अनुसार आजदेखि अर्को व्यवस्था नभएसम्म हल्का सवारी साधन बाहेक अन्य ठूला सवारी साधन लैजान रोक लगाइएको छ। गत वर्ष राज्यको ठूलो लगानीबाट निर्माण भएको ग्ल्याबिन पर्खाल मजबुत नभएकै कारण सडक मार्गमा क्षति भएको स्थानीयले बताएका छन्। पर्खालको ग्याबिन बक्सा पल्टिएपछि आसपासका बस्तीमा समेत जोखिम बढेको छ। बङ्गलादेशमा बिहिबार राष्ट्रव्यापी निषेधाज्ञा कर्फ्यू आदेशलाई थप खुकुलो पारिएको छ। गत हप्ता घातक अशान्ति निम्ताएको विरोध कार्यक्रममा क्रमिक सुस्तता आएसँगै निषेधाज्ञा आदेशलाई खुकुलो पारिएको हो। विद्यार्थी संगठनहरूले सरकारी जागिरमा आरक्षण नियमहरूको विरोधमा गरेको आन्दोलनपछि आएको अदालतको फैसलापछि खासै ठूला झडपका घटना भएका छैनन्। प्रधानमन्त्री शेख हसिनाको कार्यकालको सबैभन्दा खराब अशान्तिका रूपमा हेरिएको यो आन्दोलनमा गत हप्ता 191 जनाको मृत्यु भएको प्रहरी अस्पतालबाट एएफपीले पाएको तथ्याङ्कमा उल्लेख छ। श्रीलङ्कामा आयोजित एसिया कप T20 cricket खेलेर नेपाली महिला टिम स्वदेश फर्किएको छ। प्रतियोगितामा नेपालले 3 खेल खेल्दै 1 जित र 2 हार बेहोरेको थियो। समूह चरणबाट माथि उक्लिन नसके पनि नेपालले एसिया कपमा पहिलो जित दर्ता गर्न सफल भयो। कप्तान इन्दु वर्माले त्रिभुवन विमानस्थलमा पत्रकारसँग कुरा गर्दै सुखद अनुभव भएको बताइन्। प्रतियोगिताबाट नेपाली टिममा सुधार गर्नुपर्ने धेरै कुराहरू महसुस भएको उनको भनाइ छ। पेरिस ओलम्पिक 2024 को पुरुष फुटबलमा मोरक्कोले अर्जेन्टिनालाई 2-1 ले पराजित गरेको छ। विवाद र अन्यलबीच खेल सकेको 2 घण्टापछि अर्जेन्टिना हारेको निर्णय सुनाइएको हो। खेल सकिएको 2 घण्टापछि खाली रङ्गशालामा मोरक्कोले खेल जितेको निर्णय दिएको हो। समूह बीको सेन्ट एस्टियनमा भएको खेल 2-2 को बराबरीमा टुङ्गेको मानिएको थियो। 2-1 ले पछि परेको अवस्थामा अर्जेन्टिनाका क्रिस्टियन मेडिनाले दोस्रो हाफको इन्जुरी समयको 16औं मिनटमा बराबरी गोल फर्काएका थिए, तर त्यो गोललाई भिएआरले मान्यता दिएन। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।